जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble।
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
यतिखेर हाम्रो बीचमा राजनीतिक विश्लेषक हेमन्त श्राई हुनुहुन्छ। हेमन्तजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
वैकल्पिक शक्ति निर्माणको अभियानमा बालेन शाह जुट्नुभयो। बालेन शाहको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी जान तयार छ कि छैन आजको दिनमा चुनावमा?
पहिलो कुरो, वैकल्पिक शक्तिको सुरुवात राजसभाबाट भएको छ। त्यसको नेतृत्व रवि लामिछानेले गर्नुभएको कारणले गर्दा अहिले हरेक हिसाबले भन्नुपर्दा पहिलो कुरो बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरको मात्रै हैसियतमा आजसम्म हुनुहुन्छ, होइन? उहाँ 753वटा स्थानीय तहमध्ये एउटा स्थानीय तहको प्रमुख न हो। उहाँमा त्यति रवि लामिछाने अथवा रासोपाले नै उनलाई भावी प्रधानमन्त्रीको रूपमा मानेर जानको निमित्त बालेन शाहको त्यो राजनीतिक हाइट उठेको छैन क्या। राजनीतिक हाइट पनि उठ्नु पर्यो नि, होइन? अन्तर्राष्ट्रिय सम्बन्ध बुझेको हुनु पर्यो। त्यस कारणले गर्दाखेरि ब्युरोक्रेसीमा उनको चाहिँ तपाईँको चाहिँ त्यो पहुँच हुनु पर्यो। यी सबै कुराहरूले गर्दाखेरि मैले त रवि लामिछानेजीलाई फोन गरेर टिप्स पनि दिएको छु।
के टिप्स दिनुभयो तपाईँले रवि लामिछानेलाई?
तपाईँहरू मिल्न सक्ने 1 2 3 आधार टिप्स भनेर।
भन्नुहोस्, के दिनुभयो? के के आधार?
नम्बर 1, पहिलो चरणमा अब हुने निर्वाचनमा अथवा पार्टी एकता हुँदा रवि लामिछाने सभापति, रवि लामिछाने नै प्रधानमन्त्रीको क्यान्डिडेट। त्यस पछाडि अहिलेलाई बालेन शाहलाई उप प्रधानमन्त्री सहितको हैसियतमा एउटा मन्त्री दिएर लान सकिने। त्यस पछाडि अर्को निर्वाचनमा उनी पनि खारिँदै जान्छन्, बालेन शाह पनि। अनि अर्को निर्वाचनमा चाहिँ पार्टीको सभापति भएर पार्टी कमान्ड गर्ने रवि लामिछानेले, अनि प्रधानमन्त्रीको उम्मेदवार चाहिँ बालेन शाहलाई बनाएर लाने। त्यो भनेको 5 वर्ष पछाडि।
तर बालेन शाह तयार हुनुहुन्न, उहाँले भनिसक्नुभयो मेरो नेतृत्वमा रविजी आउनुपर्छ, होइन भने म नेपाल विकास पार्टीलाई अगाडि बढाउँछु।
अब यस्तो छ, यसमा अब उहाँहरूको आफआफ्नो एउटा क्रेज छ,
देश विकास पार्टी छैन बालेन शाहको।
होइन? ठिक छ, अब उहाँहरूको आफआफ्नो क्रेज छ। हाम्रो चाहना के हो भन्दा तपाईँहरू मिल्नुहोस् भन्ने हो। तपाईँहरू मिल्दा पनि दुवैजनाले जित्ने गरी, सिङ्गो देशले जनताले जित्ने गरी मिल्नुहोस् भन्ने हो। तर अब उहाँहरूले जुवाको लडाइँ गर्नुहुन्छ, जसरी पनि मलाई प्रधानमन्त्री नै चाहियो, होइन, मलाई पार्टीको सभापति नै चाहियो भन्ने ढङ्गले, अथवा दुईवटा मध्ये एउटा त मलाई चाहियो चाहियो भन्ने ढङ्गले बालेन शाह जानुहुन्छ भने अब उहाँलाई चाहिँ उज्जवल भविष्यको कामना भनेर शुभकामनासहित चाहिँ तपाईँको चाहिँ तपाईँ अगाडि बढ्नुहोस् भन्न पर्ने हुन्छ।
त्यसो रविजीले बालेनजीलाई प्रधानमन्त्री दिनुहुन्छ दिनुहुन्न आजको दिनमा?
कुनै पनि हालतमा, कुनै पनि हालतमा रवि लामिछानेजीले कुनै पनि हालतमा अहिले तत्काललाई बालेन शाहलाई सभापति पनि स्वीकार गर्नुहुन्न, प्रधानमन्त्रीको क्यान्डिडेटको हिसाबले पनि स्वीकार गर्नुहुन्न।
कुनै पनि हालतमा प्रधानमन्त्री स्वीकार्नुहुन्न बालेन शाहलाई रविजीले।
अहिले बालेन शाहलाई दिन सकिने हैसियत के हो भन्दा सभापति पछाडि वरिष्ठ उपाध्यक्ष अथवा उपसभापति, एक नम्बरको उपसभापति, त्यस पछाडि स्वर्णिम वाग्लेहरू अथवा डिपी अर्यालहरू राखेर जान सकिने भयो। र अर्को निर्वाचनमा चाहिँ यो अब हुने निर्वाचन पछाडि अर्को निर्वाचनमा चाहिँ बरु उनलाई प्रधानमन्त्रीकै क्यान्डिडेट मानेर पनि जान सकिने भयो क्या। किन भन्दा बालेन शाहको राजनीति परिपक्वता देखिया छैन क्या ऋषिजी, हामीले यो पनि बुझ्नुपर्छ।
तर बालेन शाह भन्नुहुन्छ रविजीलाई मैले स्वीकार्नुपर्ने के कारण छ? मेरो जनमत छ आज मैले नै गर्दा जेनजी आन्दोलन भएको हो, यसको सम्पूर्ण श्रेय मलाई दिनुपर्छ को भनाइ।
हेर्नुहोस्, होइन, उहाँको भनाइ त्यो होला, तर उहाँले जेनजी आन्दोलनको इनिसिएसन बालेन शाहले लिने कुरा एउटा होला, तर जेनजीले तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्दाखेरि मोबाइल स्विच अफ गरेर भागेको त फेरि बालेन शाह नै हो नि त। फेरि उहाँलाई त गोल्डेन अपर्च्युनिटी थियो, अपर्च्युनिटी उहाँले मिस गर्नुभयो। जेनजीले एक नम्बरमा त बाले नै आऊ, प्रधानमन्त्रीको पदमा बस, अहिलेको यो चाहिँ असहज परिस्थितिलाई तिमीले चाहिँ तपाईँको प्रधानमन्त्रीको कुर्सीमा बसेर समाधान गर भनेको हो नि। तर उनले त्यति बेला जति बेला देशलाई आवश्यकता परेको थियो, जति बेला जेनजीले माग गरेको थियो, त्यति बेला उनी मोबाइल स्विच अफ गरेर बसे। अस्ति सुदन गुरुङले बालेन शाहलाई फोन गरेको र स्विच अफ गरेको कल डिटेलै देखाए के, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब फेरि पनि बालेन शाहबाट यो किसिमको धोका हुँदैन भनेर भन्न सकिँदैन के।
त्यसमा आजको दिनमा देशको निकासको लागि रविजीकै नेतृत्वमा तपाईँहरू चुनावमा जानुपर्छ भन्ने पक्षमा हो राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसमा तलमाथि हुँदैन।
एकदम नयाँ शक्तिहरू कुलमान घिसिङ नै आउनुपर्छ, बालेन शाह नै आउनुपर्छ, गोपी हमालहरू आउनुपर्छ, हर्क साम्पाङ आउनुपर्छ। तर अहिले देशको राष्ट्रिय राजनीति रवि लामिछाने र रासोपाको वरिपरि घुमेको छ के। हेर्नुहोस्, अस्ति नखु कारागारमा पनि त रवि लामिछाने जति बेला नखु कारागार हुनुहुन्थ्यो त्यति बेला त राजनीतिको एपिसेन्टर थियो नि त नखु कारागार। अब अहिले उहाँ छुट्नुभयो, अहिले पनि राजनीतिको केन्द्र रवि लामिछाने नै हुनुहुन्छ।
तर हिजोदेखि बालेन शाह सक्रिय हुनुभयो नि त, उहाँले त सबैलाई आफ्नो घरमै आफ्नो मान्छेकै छ नि घरमा बोलाएर छलफल सुरु गर्नुभयो लगातार बिहानदेखि बेलुकासम्म सबै मान्छेलाई बोलाउनु भयो उहाँले, काङ्ग्रेसलाई, माओवादीलाई, बाबुराम भट्टराईलाई सबैलाई बोलाएर छलफल गर्नुभयो नि त।
यस्तो छ राजनीतिमा चाहिँ अलिकति त्यो ट्याक्टिस पनि चाहिन्छ क्या। यो चाहिँ के मलाई लाग्छ भन्दा बालेन शाह र रवि लामिछानेको अस्ति 7 गते 7 घन्टा एउटा कुनै घरको 7औं तलामा भेटवार्ता भइसकेपछि उहाँहरूबिच करिब करिब चाहिँ तपाईँको चाहिँ टुङ्गो लाउने त्यो समय बनिरहेको थियो क्या। तर ल आजलाई स्थगित गरौँ भनेर बालेन शाहले नि भनिसके पछाडि बैठक स्थगित भयो। किन भन्दा उनको अपेक्षा रवि लामिछानेको मुखबाट तत्काल हाताहाती के नग्दा नगदीको कुरा छ क्या, यहाँ प्रधानमन्त्रीको रूपमा चाहिँ स्वीकार गरियोस् भन्ने थियो। त्यो सन्दर्भमा रवि लामिछानेले चाहिँ तपाईँको चाहिँ कुरा अगाडि बढाएन। त्यस पछाडि त्यसलाई काउन्टर दिनको निमित्त अहिले बालेन शाहले कुमार बेनको घरमा बसेर बाक्लो भेटघाट गरेका छन्। अब यसले के
होइन, कुमार बेन त बालेन शाहको हो सूत्रधार हो नि त। आजको दिनमा राष्ट्रिय राजनीतिमा उहाँलाई ल्याउनको लागि महत्त्वपूर्ण भूमिका छ नि त कुमार बेनको त।
होइन, त्यसो भने त म पनि त रवि लामिछानेको सूत्रधार हो। कसैले चाहिँ तपाईँको चाहिँ भनोस् नभनोस्, तर अघोषित रूपमा त रवि लामिछानेको यो राजनीतिको अथवा एउटा सल्लाहकारकै हिसाबले सूत्रधार त म पनि हो, होइन? मैले पनि त रवि लामिछानेकै चाहिँ भोइस बोलिरहेको छु नि अहिले। त्यस कारणले गर्दाखेरि अब को कसको सूत्रधार भन्ने भन्दा पनि के हुन्छ भन्दा राजनीतिमा गिभ एन्ड टेक त हुन्छ, तर त्यो गिभ एन्ड टेक हुन पनि त्यो वेट चाहिँ पुग्नुपर्छ क्या, राजनीतिक भार भन्ने हुन्छ नि, त्यो वेट चाहिँ हुनपर्छ।
तर हिजोदेखि आजसम्म कुरा गर्दाखेरि बालेन शाहले किन छलाङ मारे राष्ट्रिय राजनीतिमा, किन उनी राजनीतिमा सक्रिय भए?
अब पहिलो कुरो त उनलाई के पर्यो भन्दा नेकपा एमालेका केही नेताहरूले मिडियामै आएर बोलिसके, हामी काङ्ग्रेससँग सहकार्य गरेर चुनाव लड्छौँ, त्यस पछाडि हाम्रै नेतृत्वमा सरकार बन्छ, अनि जेल जाने पालो कसको हुन्छ भन्दा एक नम्बरमा बालेनको, दुई नम्बरमा कुलमानको भनि निसक्यो। हेर्नुहोस्, मैले महेश बस्नेतकै मुखबाट, नेकपा एमालेको सचिव उहाँकै मुखबाट चाहिँ यो कुरा सुने। सुनिसके पछाडि अब पुरानाहरूमा त्यो राजनीतिक परिषद त छँदैछ। हेर्नुहोस्, अहिले सरकार नै परिवर्तन भएको हो, सत्ता त कहाँ परिवर्तन भएको छ र? अहिले पनि ब्युरोक्रेसीमा एमाले काङ्ग्रेसै छ, अड्डा अदालतमा एमाले काङ्ग्रेसै छ, प्रहरी प्रशासनमा एमाले काङ्ग्रेसै छ। त्यस कारणले गर्दाखेरि भोलि चाहिँ कानुनी जटिलता आउन सक्छ भनेर उनले राजनीतिमा आउने निर्णय गरे। हेर्नुहोस्, त्यो स्वागत योग्य पनि छ फेरि, होइन? युवा पुस्ता एउटा चाहिँ तपाईँको चाहिँ आम नेपाली जनताले रुचाएको पुस्ता राजनीतिमा आउनु स्वाभाविकै हो। त्यति मात्रै होइन, भोलि तपाईँ पनि आउन सक्नुहुन्छ नि, तपाईँको पनि त एउटा जनमत बन्यो नि अहिले, होइन? तपाईँ कलेजमा जानुहुन्छ, विद्यार्थीहरूले तपाईँलाई रोज्छन्, तराईमा जानुहुन्छ, तपाईँलाई फुलमाला चाहिँ तपाईँको चाहिँ टाउकै छोपिने गरी फुलमाला लगाइदियो अस्ति सोसियल मिडियामा देख्यौँ हामीले। त्यो तपाईँको पनि एउटा राजनीति हैसियत भइसकेको छ। म त के भन्छु भन्दा अब तपाईँ पनि राजनीतिमा आउनुपर्छ। सङ्घीय संसदमा ऋषि धमलाको पनि त्यहाँ अब प्रतिनिधित्व भयो भने तपाईँले आफूले गर्न चाहिँ देशलाई योगदान दिने चिज त्यहाँ गर्न सक्नुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि आफआफ्नो पछाडि अथवा चाहिँ आफआफ्नो एउटा क्रेज त सबैको छँदैछ। तपाईँ पनि यत्रो लामो समय होइन चाहिँ सञ्चारकर्ममा हुनुहुन्छ, धादिङको एउटा गाउँबाट होइन त्यो तपाईँको काठमाडौँ छिरेर त्यत्रो सङ्घर्ष 20-25 वर्ष गरेर यो तहमा पुग्नु र देश र जनतालाई सुसूचित गराउनु भनेको यो जोक हो त। त्यो पनि निरन्तर दैनिक 20 घन्टा जो कसैले देश र जनताको निमित्त भनेर समय समर्पित गर्न सक्छ? त्यस कारणले गर्दाखेरि तपाईँको पनि एउटा छुट्टै व्यक्तित्व बनिसकेको छ। त्यो हुँदाखेरि के हुन्छ भन्दा त्यस्तै व्यक्तित्व बालेनको छ, त्यस्तै व्यक्तित्व रवि लामिछानेको छ। त्यसै गर्दा तपाईँले खालि रवि र बालेन भनिरहँदाखेरि तपाईँ ऋषि पनि त केही हो भन्ने कुरा पनि त बिर्सिनु हुँदैन, तपाईँ पनि केही हो के। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा सबैको आफआफ्नो हैसियत छ।
अब तपाईँले पनि रवि लामिछानेलाई सहयोग गर्नुभएको छ, तपाईँ अघोषित सल्लाहकारै हो, किनभने तपाईँको बुद्धि विवेक होइन, शक्ति होइन, भ्याएसम्म तपाईँले बिहानदेखि बेलुकासम्म रविजीलाई जेलबाट निकाल्न पनि तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। अब प्रधानमन्त्री बनाउनु पनि तपाईँले आइरहनु भएको छ। मलाई के बताउनुहोस् भन्दाखेरि आजको दिनमा ठ्याक्कै बटमलाई रविजीले बालेनलाई प्रधानमन्त्री मानेर जानुहुन्न,
त्यो म कुनै पनि हालतमा सम्भावना देख्दिनँ, सम्भव छैन,
त्यो सम्भावना देख्नुहुन्न। कुलमान घिसिङलाई प्रधानमन्त्री मानेर जान सक्नुहुन्छ सक्नुहुन्न, त्यो पनि सम्भावना छैन।
त्यो पनि सम्भावना देख्दिनँ म, छैन।
हर्क साम्पाङसँग सहकार्य हुन्छ हुँदैन रविजीको?
अब सहकार्य चाहिँ चुनावी हिसाबले गठबन्धन फेरि सबैसँग हुन पनि सक्छ होइन, सहकार्य हुनसक्छ, गठबन्धन हुनसक्छ, तर पार्टी एकतै गरेर घोषणापत्रमै लेखेर हाम्रो प्रधानमन्त्री फलानु हो भनेर व्यक्ति चिनाएर जान सक्दैन। किनभने नि ऋषिजी, समस्या कहाँनिर छ भन्दा
के कारणले चाहिँ आज कुलमान घिसिङ रवि लामिछानेले छ नि स्वीकार्नुहुन्न, के कारणले?
पहिलो कुरो त कुलमान घिसिङ जति जनतामाझ परिचित हुनुहुन्छ त्यसको तुलनामा 20औं गुणा बढी परिचित रवि लामिछाने हुनुहुन्छ। उहाँ 77 जिल्लामा पुग्नु भएको छ। जसरी अहिले तपाईँ पुग्नु भएको छ नि, तपाईँ राउटे बस्तीमा पुग्नुभयो, तराईमा पुग्नुभयो। हेर्नुहोस्, सुखायाममा तराईमै गएर फिल्डमै गएर चाहिँ तपाईँले जनताको आवाज बुलन्द गर्नुभयो। सरकारले तपाईँको भोइस तत्काल सुन्यो, सरकार तुरुन्त गइहाल्यो। मध्य सरकार नि त्यहाँ केन्द्रित भयो, केन्द्रीय सरकारले नि चाहिँ 500वटा बोरिङ भनेर गइ नै हाल्यो। हो यसरी जनतामाझ कुलमान घिसिङ पनि गएका छैनन्, बालेन शाह पनि गएका छैनन्। बालेन शाह त म उनकै यो चाहिँ क्षेत्रमा बस्छु, काठमाडौँ महानगरपालिकाभित्र। उहाँ निर्वाचन जितिसके पछाडि एकपटक पनि फर्केर आएको देखिया छैन। कालो सिसा भए गाडी चढ्नुहुन्छ, त्यो सिसा खोलेर पनि बाहिर हेर्नुहुन्न, अनि अहिले कसरी विश्वास गर्ने? त्यस कारणले गर्दाखेरि सबैले रुचाएको र पहिलो पटक प्रधानमन्त्रीको रूपमा अब देख्न चाहेको पात्र रवि लामिछाने नै हो। त्यस पछाडि कर्मैसँग बालेन शाह पनि हो, कुलमान घिसिङ नै हो। हेर्नुहोस्, भोलि तपाईँलाई पनि रुचाउन सक्छ जनताले, जनता जनार्दन नै हो, कसले रोकेर रोक्न सक्छ भन्नुहोस् त? कसैले रोकेर रोक्न सक्दैन। त्यो हुँदाखेरि अहिले चाहिँ फर्स्ट प्रायोरिटी भनेको जनताले हेर्न चाहेको रवि लामिछाने नै हो। त्यो कुरामा कहीँ कतै पनि मैले त के भनेको छु चाहिँ रविजीलाई भने कि तपाईँको अब न्यूनतम भने पनि अधिकतम भने पनि बटन लाइन त्यही हो,
त्यसो राष्ट्रिय स्वतन्त्र पार्टीको बटम लाइन क्लियर छ, आगामी प्रधानमन्त्री रवि लामिछाने नै हो।
रवि लामिछाने नै हो, त्यसमा कुनै दुई मत छैन।
उहाँकै नेतृत्वमा अब मुलुकमा सहकारी हुन्छ भन्ने तपाईँको चाहना।
कायापलट हुन्छ, सहकार्य हुन्छ, युवा पुस्ताहरू सङ्घीय संसदमा पुग्छन्।
सबै दललाई उहाँले मिलाउन सक्नुहुन्छ, जस्तो नयाँ शक्तिलाई उहाँले मिलाउन सक्नुहुन्छ। आजको दिन कुलमान घिसिङलाई, बालेन शाहलाई, हर्क साम्पाङलाई मिलाएर लिएर जान सक्नुहुन्छ रविजीले?
होइन, उहाँले त अब तपाईँलाई अर्को नयाँ खुलासा गरिदिन्छु म। मैले नक्खु कारागारमा रवि लामिछानेज्यूलाई त्यति बेला पनि दुई पटक भेटेँ। दोस्रो पटक भेट्दाखेरि मैले नै नयाँहरू एक ठाउँमा आउनुपर्छ भन्ने सूत्रधारको काम गरेको। तपाईँले अब तपाईँभित्र हुनुहुन्छ, कुलमान घिसिङ पनि राजनीतिमा आउनु खोज्नु भएको छ, हर्क साम्पाङ आउन खोज्नु भएको छ, बालेन शाह नि आउने होला, गोपी हमाल पनि हुनुहुन्छ होइन, अरू पनि समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू राजनीतिमा आउने चाहना व्यक्त गर्नुभएको छ होइन। कोही सञ्चारकर्मबाट छ, कोही चाहिँ नागरिक समाज बौद्धिक वर्गबाट छ होइन, कोही स्वतन्त्र उम्मेदवार हुँदै राजनीतिमा आउने चाहना छ। त्यो भनिसके पछाडि उहाँले के भन्नुभयो भन्दा बालेन शाहलाई हर्क साम्पाङ, कुलमान घिसिङ र गोपी हमालको सन्दर्भमा हर्क साम्पाङलाई पूर्वको ढोका खुल्ला छ, बालेन शाहलाई दक्षिणको ढोका खुल्ला छ, कुलमान घिसिङलाई उत्तरको ढोका खुल्ला छ, गोपी हमाललाई दक्षिणको ढोका खुल्ला छ। तर वार्तामा त आउनु पर्यो नि, टेबलमा त बस्नु पर्यो नि। त्यस कारण तपाईँले अहिले मेरो सन्देश भनेर सुनाइदिनुहोस्, चारैजनालाई चारवटा ढोका खुल्ला छ भनेपछि बल्ल यो वार्ताको वातावरण बनेको। मैले करिब करिब 100 भन्दा बढी अन्तर्वार्ता यो कुरा भने, सबैलाई आह्वान गरेँ, रवि लामिछानेको सन्देश यो छ, तपाईँहरू अब चाहिँ वार्तामा आउनुहोस् र संवाद गरेर एक ठाउँमा पुगौँ। त्यस पछाडि अहिले जुन वातावरण बनेको छ चाहिँ यो करिब करिब चाहिँ तपाईँको चाहिँ राम्रो सन्देश हो।
होइन, राम्रो सन्देश हो, वार्ता भयो होइन, सहमति होला नहोला, खास गरी भन्ने हो भने आजको दिनमा देशको राजनीतिमा निकास खोजेका छन्, वैकल्पिक शक्तिहरू चाहिन्छ। बाबुराम भट्टराईले पनि आज भन्नुभएको छ, बालेन शाहलाई भेटिसकेपछि सबै नयाँ र वैकल्पिक शक्तिहरूको बिचमा एकता हुनुपर्छ।
तर हर्क साम्पाङ चाहिँ यो वार्तामा आएनन्, न रविसँग वार्ता भयो न बालेनसँग, किन, के कारणले?
होइन, हर्क साम्पाङको नेचरै फरक छ। उहाँ वान म्यान आर्मी हो, मैले बाहेक कसैले देश बनाउन सक्दैन भन्नुहुन्छ। हेर्नुहोस् है, राम्रो काम गरेको सन्दर्भमा म मुक्त कण्ठले प्रशंसा गर्छु। बगरलाई डलर पनि बनाए होइन, 42 किलोमिटर टाढाको पानी उनले 98 दिनमा धरानमा झारे, धरानका जनतालाई पानी खुवाएर रेकर्ड पनि कायम गरे, काम पनि गरिरहेछन्। तर उहाँमा एउटा समस्या के रहेछ भन्दा सबैभन्दा सर्वेसर्वा मै हो, अरू त मेरो पछाडि बस्नुपर्छ होइन, मैले नै बनाउने हो, अरूबाट चाहिँ पार लाग्दैन भन्ने उहाँको एउटा त्यो अहमता छ। हेर्नुहोस्, त्यो अहमता उहाँले त्याग्नुपर्छ। किन भन्दा युवाले अथवा केही गर्नुपर्छ भन्ने हुटुटी भएको होइन एउटा नेताले त्यस्तो अहमता त्याग्न हुँदैन। अहिले भन्नुहोस् न, बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, कुलमान घिसिङको एजेन्डा एउटै छ क्या, तर फरक फरक दोकान किन? हेर्नुहोस्, जस्तो तपाईँको पनि त्यही एजेन्डा छ। हेर्नुहोस्, दिनरात चाहिँ तपाईँको चाहिँ जनता जनता जनता, मुलुक बनेन चाहिँ तपाईँको नेताहरू भ्रष्टाचारी भए, यिनीहरूले चाहिँ तपाईँको स्वेच्छाचारी ढङ्गले मुलुकलाई चलाए, त्यस कारण मुलुक कङ्गाल भयो भन्ने तपाईँको हरेक दिनको चाहिँ अन्तर्वार्ताको त्यो चाहिँ प्रश्न रहन्छ। नेताहरूलाई ल्याएर यहाँ झाँको पनि झार्नुहुन्छ, हेर्नुहोस्, रातो पिरो बनाउनुहुन्छ, हेर्नुहोस् है, तर नेताहरू सुध्रेनन्। हेर्नुहोस् है, धेरै प्रयत्न तपाईँले गर्नुभयो। हामीले त पहिलेदेखि नै भनेको हो नि, बङ्गलादेश हेर है, श्रीलङ्का हेर, अफगानिस्तान हेर, घानी होला, राजापाक्षेको जस्तो होला, शेख हसिना जस्तो होला भनेको हो नि, तर यिनीहरूले मानेनन्। दुई तिहाईको दम्ब छ, हामीलाई कसले सक्छ त्यो भन्ने पर्यो। अहिले हर्क साम्पाङमा पनि अलिकति कता कता त्यो केपी ओलीको गुण छ क्या, अलि अलि दम्ब भएको जस्तो, अलि अहङ्कार जस्तो होइन, कसैलाई मान्छे नगन्ने त्यो गुण देखिन्छ। अब त्यति हुँदा हुँदा नि काम त गर्नुभएको छ, अब कामलाई मात्रै पनि त भनेर भएन होइन। राष्ट्रिय राजनीतिमा त्यही पनि देशको प्रधानमन्त्री हुने मान्छेले होइन त्यो तपाईँ कसैको कुरा नसुन्ने भन्ने त हुँदैन नि
होइन, हर्कजीले त कहिले बालेनको, कहिले रविजीको, कहिले कुलमान घिसिङको विरोध पनि गरिरहनु भएको छ, असहमति पनि व्यक्त गरिरहनु भएको छ।
होइन। पटक पटक हेर्नु न, उहाँ फेरि कस्तो छ भन्दा नेचर कि स्ट्याटस दिनको 100 भन्दा बढी लेख्ने, अनि नयाँ छ नयाँकै विरोध गर्ने। उहाँ एमाले काङ्ग्रेस माओवादीको विरोध गरिरहनु भएको छैन, अहिले नयाँ हुनुहुन्छ तर नयाँलाई नै उहाँले खोट देखाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँमा पनि अलिकति त्यो राजनीति नेतृत्व गर्न सक्ने अथवा देशको नेतृत्व गर्न सक्ने त्यो खुबी, त्यो क्षमता अथवा त्यो अलिकति त्यो कमी देखियो क्या। त्यस कारणले गर्दाखेरि नेता भइसके पछाडि त विरोधीको त कुरा सुन्नुपर्छ, सडकको आवाज सुन्नुपर्छ। हेर्नुहोस्, तपाईँको पनि त यहाँ चाहिँ तपाईँको चाहिँ सबैले तपाईँको गुणगान त गाउँदैन नि, तर तपाईँले तपाईँलाई मन पराउने होस् मन नपराउने होस् स्थान दिनुहुन्छ। हेर्नुहोस्, सबैलाई स्थान दिनुहुन्छ, यो प्लेटफर्म सबैको हो भन्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ हर्क साम्पाङमा अलिकति कम देखियो। बालेन शाहमा चाहिँ जनतामा जान नसक्ने, जनतामा भिज्न नसक्ने, कुनै किन हो थाहा छैन। एकपटक निर्वाचनमा देखिनुभयो, त्यस पछाडि लुक्नुभयो। जनतासँग नजोडिने त त्यो नेतै हुन सक्दैन नि होइन। भोलि चाहिँ तपाईँको चाहिँ उनलाई प्रधानमन्त्री स्वीकारेर अगाडि बढ्दा पनि उनी जनतासँग जोडिनै गएनन् भने, धुमधुम त्यो अँध्यारो कोठामा बसे भने त, अथवा स्ट्याटस मात्रै चाहिँ 15 दिनमा एउटा स्ट्याटस लेखेर मात्रै मत माग्ने क्रियाकलाप गर्न थाले भने त त्यसले त चाहिँ तपाईँको चाहिँ राम्रो गरेन नि। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ, बालेन शाह अथवा कुलमान घिसिङहरूलाई तत्कालै अहिले देशको नेतृत्व दिन सकिने परिस्थिति छैन एउटा। दोस्रो कुरा, हामी भर्याङ चढ्दा पनि त्यो पहिलो सिँढीबाट दोस्रो तेस्रो चौथो हुँदै चढ्ने हो क्या। राजनीति पनि प्रोसेस हुन्छ। हेर्नुहोस्, अहिले पालिकाको मेयर हुनुहुन्छ महानगरपालिकाको, अब उहाँलाई मन्त्रीमा लाने अथवा उप प्रधानमन्त्री समेत लाने, त्यस पछाडि प्रधानमन्त्रीमा लाने, सिक्न त पर्यो नि। तर रवि लामिछानेको के छ भन्दा उनी दुईपल्ट गृहमन्त्री र उप प्रधानमन्त्री भइसके, त्योभन्दा माथि भनेको अब प्रधानमन्त्री हो। त्यस कारणले गर्दाखेरि धेरै हिसाबले अहिले भावी निर्वाचनबाट प्रधानमन्त्रीको निमित्त योग्य चाहिँ रवि लामिछाने छन्।
तर बालेन शाहले आजको दिनमा रवि लामिछानेलाई किन स्वीकार्नु भएन क्या प्रधानमन्त्रीमा, कारण के हो?
तपाईँ हेर्नुहोस्, उहाँले अब पहिलो कुरो त त्यो अलिकति महत्त्वाकाङ्क्षा बढी भएर पनि हो होइन, उहाँमा चाहिँ महत्त्वाकाङ्क्षा बढ्यो। अस्ति मैले ठुलो गल्ती गरेछु, म चुकेँ भन्ने परेको छ बालेन शाहलाई, जति बेला जेनजीले प्रधानमन्त्रीको प्रस्ताव गर्यो होइन। अब अहिले चाहिँ उहाँ फेरि प्रधानमन्त्री नभई भएन, मलाई त्यही केटी चाहिन्छ भन्ने टाइपले के होइन, त्यसरी अगाडि बढ्नु भएको छ। तर सबैले देखेका छन् नि त को कति पानीमाथि को कति पानी मुनि भन्ने कुरा त्यो आम नेपाली नागरिकले देखेकै छ। मलाई जहाँसम्म लाग्छ वार्ता टुङ्गोमा पुग्छ। अन्तत्वगत्वा
कसरी सहमति हुन सक्छ? के सहमतिको मोडालिटी क्या के हुन सक्छ?
अन्तत रवि लामिछानेलाई सभापति र भावी प्रधानमन्त्री मान्न बालेन शाह तयार हुन पनि त्यो बिन्दु आउँछ। त्यति बेला अर्को एउटा मैले टिप्स दिएको छु, त्यति बेला चाहिँ बरु बालेन शाह र रवि लामिछाने दुई सभापतिको चाहिँ हिसाबले पनि जान सकिन्छ। हेर्नुहोस्, एउटाले पार्टी हेर्ने, एउटाले केन्द्रीय कार्यालयमा बसेर केन्द्रीय कार्यालय अन्तर्गत काम कारवाही गर्ने, हेर्नुहोस्, अथवा एउटाले सरकार चलाउने, एउटाले पार्टी चलाउने। त्यो हिसाबले दुईवटा पार्टी, यो चाहिँ अन्तिम विकल्प भनेको छ भने रवि लामिछानेजीलाई कि यो चाहिँ अन्तिम विकल्पको रूपमा चाहिँ दुई सभापति गरेर जान सकिन्छ। तर तपाईँले सभापति पनि छोड्नु हुँदैन, प्रधानमन्त्रीको भावी क्यान्डिडेटको हिसाबले पनि छोड्नु हुँदैन। यो चाहिँ अन्तिम मिलन बिन्दु हुन्छ भन्ने लाग्छ। र मलाई जहाँसम्म लाग्छ आज मध्यराति फेरि वार्ता हुँदैछ, मलाई त्यो सूचना आएको छ, आज मध्यराति त्यो वार्ता हुँदैछ र त्यो वार्तामा यो दोस्रो टिप्स यहाँबाट कुराकानी सुरु हुन्छ।
आज मध्यराति फेरि वार्ता हुन्छ। त्यसो बालेन शाह, कुलमान घिसिङ र रविजीको बिचमा आज वार्ता हुन्छ, आइसब्रेक हुन्छ।
आज आइसब्रेक हुन्छ, आज मध्यराति आइसब्रेक हुन्छ, आइसब्रेक हुन्छ।
आज मध्यराति आइसब्रेक हुन्छ।
त्यो भोलि बिहानसम्म पनि वार्ता जान सक्छ। र त्यति मात्रै होइन, समानुपातिकदेखि लिएर केन्द्रीय कमिटीमा राख्नेहरूको पनि टुङ्गो लाग्छ। जस्तै बालेन शाह र कुलमान घिसिङहरूलाई 49% दिने, बालेन शाहलाई 30%, कुलमान घिसिङलाई 14%, 49%, राष्ट्रिय स्वतन्त्र पार्टीले 51%। मैले यो खाका पनि दिइसकेको छु। हेर्नुहोस्, केन्द्रीय कमिटी पनि त्यही हिसाबले, हेर्नुहोस्, प्रत्यक्ष उम्मेदवारको हिसाब पनि त्यही 14, 30 र 51 गरेर 100%। किन भन्दा 14 कुलमान घिसिङलाई, 30 बालेन शाहलाई, किन भन्दा कुलमान घिसिङको भन्दा बालेन शाहको अलिकति चार्मिङ बढी छ, झन् झन् डबलै छ।
14 बालेन शाहलाई,
अब रवि लामिछानेले त 3 महिनाको बिचमा 12 लाख मत ल्याएर जनताले अनुमोदित गरेको नेता हो। फेरि 79 सालको असारको 7 गते स्थापित भएको पार्टी हो, फेरि त्यो स्थापित छ, चुनाव चिन्ह पनि स्थापित छ, पार्टीको नाम पनि स्थापित छ। के घन्टी भनिसके पछाडि रवि भन्ने, रासोपा भन्ने त्यो एउटा चाहिँ परिसकेको छ आम जनतामा। तर चिम अथवा लौरो अथवा चाहिँ माटो भन्ने चुनाव चिन्ह त फेरि चिनाउनु पर्छ, जनतामा घर घरमा गएर चिनाउनु पर्छ नि त। त्यस कारणले गर्दा फेरि घन्टी चुनाव चिन्ह पनि पहिलो, दोस्रो, तेस्रो, चौथोमा छ, सजिलो छ खोज्न पनि। अब माटो, चिम, लौरो त खोज्दा खोज्दा हैरान भएर जनताले हे तरिका अब भन्दा माथितिर भोट हालिदिन्छन्। हेर्नुहोस्, त्यो पनि हुन्छ क्या मनोविज्ञान। त्यो हुँदाखेरि धेरै हिसाबले अहिले पार्टीको रूपमा रासोपा, चुनाव चिन्ह घन्टी, भावी प्रधानमन्त्रीको रूपमा रवि लामिछाने उपयुक्त छन्।
त्यसो भए कुलमान घिसिङ र बालेन शाहले घन्टी, रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वीकारेर जानुहुन्छ।
आज मध्यरातमा अनुमोदन हुन्छ क्या, अनुमोदन हुन्छ, अनुमोदनै हुन्छ, अनुमोदन अनुमोदन।
आज मध्यरात अनुमोदन, आज मध्यराति अनुमोदन
आश्चर्य मान्छे भोलि बिहान मान्छे उठेर न्युज हेर्दाखेरि आज राति अनुमोदन हुन्छ यो कुरा।
कसरी हुन्छ? किनभने बालेन शाहले अहिलेसम्म मान्नु भएको छैन, उहाँ असहमति व्यक्त गरिरहनु भएको छ।
मैले भने त मैले जे सेकेन्ड टिप्स भनेको छु नि, यो सेकेन्ड टिप्सको प्रस्ताव अगाडि बढ्छ। त्यो हुँदा बालेन शाहले त्यो कुरालाई सहर्ष स्वीकार गर्छन्।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीमा दुईवटा सभापति,
दुईवटा सभापति, भावी प्रधानमन्त्री रवि लामिछाने,
अनि कुलमान घिसिङलाई कुन भूमिका, के भूमिका?
कुलमान घिसिङलाई 1 नम्बरको उपाध्यक्ष, त्यो हुँदाखेरि दोस्रो टिप्समा। त्यस पछाडि स्वर्णिम वाग्ले, डिपी अर्यालहरू बिस्तारै क्रमशः होइन, उपाध्यक्ष त 7वटासम्म पनि राख्न मिल्यो नि होइन, 7वटा प्रदेश हुन्छ, 7वटा उपाध्यक्ष राख्न मिल्यो होइन, अरू पार्टी पनि अभ्यास छ, महासचिव त्यसरी राख्न मिल्यो, उपमहासचिवहरू राख्न मिल्यो, सचिव 7वटा राख्न मिल्यो होइन। त्यस कारणले गर्दाखेरि यो फेरि एकताको प्रक्रियामा जाँदाखेरि अरूभन्दा अलिक अस्वाभाविक किसिमको पनि कमिटी हुनसक्छ, अस्वाभाविक होइन। त्यस कारणले गर्दाखेरि यति बेला मिलाउन पर्ने भएको कारणले गर्दाखेरि यो दोस्रो टिप्सले काम गर्छ, यो लेखेर राख्नुहोस् तपाईँ। र भोलि बिहान उज्यालो
यदि गरेन भने, बालेन शाहले यदि मानेनन् भने, ल हेमन्तजी
हुँदाखेरि हेडलाइन्स यो ढङ्गले आउँछ। मैले जुन सेकेन्ड टिप्स भने यो ढङ्गले आउँछ
तपाईँले आज भविष्यवाणी गर्नुभयो, तपाईँ ज्योतिषी त होइन,
होइन। म राजनीतिको विश्लेषण गर्छु, उहाँहरूको चाहिँ धेरै मनोविज्ञान म बुझ्छु, उहाँहरूलाई परेको सङ्कट पनि म बुझ्छु, बालनलाई परेको सङ्कट पनि बुझ्छु, कुलमानलाई परेको सङ्कट पनि म बुझ्छु र धेरै कुराहरू थाहा छ पनि मलाई। र त्यो सङ्कट
त्यसमा तीनजना मिलेर जान्छन्, आज सहमति हुन्छ, आइसब्रेक हुन्छ।
हुन्छ, आज मध्यराति आइसब्रेक हुन्छ, तिनजना मिलेर जान्छन्, विकल्पै छैन त। त्यो हुँदाखेरि देशले पनि जित्छ, जनताले पनि जित्छ, त्यस पछाडि चाहिँ तपाईँको उनीहरूले पनि जित्छन्।
विन विनको पोजिसन हुन्छ क्या।
तिनजना मिलेर जाँदाखेरि काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी, शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड मिल्नुभयो भने के हुन्छ?
होइन,
त्यतिखेर गठबन्धन दुईवटा बन्यो, एउटा नयाँ शक्तिको वैकल्पिक शक्तिको, अर्को पुराना दलको।
मेरो पनि चाहना त पुरानाहरू सबै एक ठाउँमा आउन्, नयाँहरू एक ठाउँमा आउन्। यो देशमा दुईवटा भन्दा तिनवटा पार्टीको आवश्यकतै छैन। जम्मा 2 करोड जनसङ्ख्या छौँ, 1 करोड चाहिँ 90 लाख मतदाता छ, 1 करोड जनसङ्ख्या बाहिरै छ होइन। त्यस कारणले गर्दा दुईवटा भन्दा तिनवटा पार्टीको आवश्यकता छैन। एकाथरी सेन्टर टु राइट भनेर जाउन्, एकाथरी सेन्टर टु लेफ्ट भनेर जाउन् क्या, समाजवादी र पुँजीवादी होइन। त्यस कारणले गर्दाखेरि यो मेरो पनि चाहना हो। तर मलाई जहाँसम्म लाग्छ केपी शर्मा ओली र देउवा बिच त जेन्टलमेन एग्रिमेन्टै भइसकेको छ, अलिखित
संसद पुनर्स्थापना गर्ने र शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने।
बन्ने र निर्वाचनमा जाँदाखेरि काङ्ग्रेस र एमाले बिच गठबन्धन गर्ने, काङ्ग्रेसलाई 90 एमालेलाई 75, यो जेन्टलमेन एग्रिमेन्टै भइसकेको छ उहाँहरू बिच। र त्यति मात्रै होइन, त्यस पछाडि उहाँहरूले चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीले स्वीकार गर्ने, उनीहरू चाहिँ पहिलो र दोस्रो पार्टी बनेर जान्छौँ हामी भन्ने त्यो भ्रम छ उहाँहरूलाई होइन। तर मलाई के लाग्छ भन्दा एमाले र काङ्ग्रेस मिल्दा पनि एमाले र काङ्ग्रेसले मत हाल्ने मतदाता पाउनु त परको कुरा, उम्मेदवारै पनि पाउँदैनन्। विश्वप्रकाशले त उम्मेदवारै नदिने भनिसक्यो, हार्ने चुनावमा के उम्मेदवार दिनु? हेर्नु त बुद्धि पुर्यायो बिचरा उनले, अब हारिहाल्छन्। हेर्नुहोस्,
यसपटक विश्वप्रकाश शर्माले हार्छन् झापाबाट।
विश्वप्रकाश मात्रै होइन, गगन थापाको बिजोग हुन्छ, बिजोग, हरिबिजोग, हरिबिजोग, हरिबिजोग हुन्छ क्या।
गगन थापाको काङ्ग्रेस महामन्त्रीको
तपाईँ हेर्नु होला न, तपाईँ हो, तपाईँ यहीँ हुनुहुन्छ, म यहीँ छु।
काठमाडौँ 4बाट उहाँले उम्मेदवारी दिनु भन्नुभएको छ।
गगन थापाको जमाना जफत भएन भने यो रेकर्ड क्लिप बजाइदिनु न त्यति बेला।
काङ्ग्रेसको महामन्त्रीको जमानत जफत हुने।
तपाईँ जनताले देखाइदिइहाल्छन् नि, पर्सि रिजल्ट आइहाल्छ निर्वाचन भइसके पछाडि। कुर्नुहोस् न केही समय कुर्नुहोस्।
रवि लामिछाने र गगन थापाको बिचमा प्रतिस्पर्धा हुँदैन निर्वाचनमा।
अब मलाई के लाग्छ भने नयाँहरू एक ठाउँमा आइसके पछाडि पहिलो कुरो विश्वप्रकाशका लाइनमा गगन थापा जान्छन् भनेको उनी पनि भोलि पर्सितिर आगामी निर्वाचनमा उम्मेदवारी नदिने भन्छन्, समानुपातिकतिर सेफ हुने हिसाबले बस्छन्। हेर्नुहोस्, यसपालि निर्वाचनमा जानु भनेको हार्नु हो। 6 करोड खर्च हुन्छ, 8 करोड खर्च हुन्छ हेर्नुहोस्। अनि निर्वाचनमा हार्यो भने त बाल्लामा पानी भयो होइन। त्यस कारणले गर्दा फेरि गगन थापासँग एजेन्डा पनि छैन अहिले। 79को निर्वाचनमा म प्रधानमन्त्री बन्छु भनेर जानुभयो, अब के भनेर जाने? हेर्नुहोस्, अन्ततोगत्वा शेरबहादुर देउवाको द्वारपाले बन्नुभयो, आर्जुको प्यारो देवरभन्दा माथि जान सक्नु भएन। हेर्नुहोस् है, कति धोकेबाज गगन थापा भने पहिला नरहरि आचार्यको फेरो समातेर राजनीतिमा प्रवेश गर्नुभयो, त्यस पछाडि प्रकाश मानको फेरो समातेर काठमाडौँमा जम्नुभयो, कृष्ण सेटोलाको फेरो समात्नुभयो, 64मा सभासद हुनुभयो, शेखर कोइरालाको फेरो समात्नुभयो, मन्त्री समेत हुनुभयो, महामन्त्री पनि हुनुभयो। त्यस पछाडि जम्प हानेर, हेर्नु त कस्तो अवसरवादी चरित्र क्या, जम्प हानेर सबैलाई छोडेर शेरबहादुर देउवाको बुढानीलकण्ठमा चाहिँ तपाईँको दैनिक धाउन थाल्नुभयो, द्वारपाले बन्नुभयो। हेर्नुहोस्, आर्जुको प्यारो देवर हुन खोज्नुभयो, उहाँले पनि चाहिँ तपाईँको किकआउट गरिदिइहाल्नुभयो। अब गगन थापा के भनेर मत माग्न जाने भन्नुहोस् त जनतामाझ? अस्ति तपाईँले कार्यक्रम हेर्नुभयो होला नि, काठमाडौँ क्षेत्र नम्बर 4 का सबै मतदाताहरूलाई, काङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई बोलाएको 31 जना जम्मा आए काठमाडौँ क्षेत्र नम्बर 4 मा जम्मा 31 जना। जबकि पहिला हामीले पनि एउटा सम्भावना भएको नेता भन्थ्यौँ, त्यति बेला गगन थापाको भाषण भनिसके पछाडि मान्छे यतिकै प्याक हुन्थ्यो, उठेर उभिएर बाहिर बसेर झ्यालबाट हेर्थे, त्यो जमाना पनि थियो गगन थापाको। तर जब उहाँ एउटा व्यक्तिको पछाडि लाग्नुभयो होइन, रवि लामिछानेले सहकारी ठगेको प्रमाण मसँग छ, करोड होइन अरबको, देखाइदिउँ देखाइदिउँ भन्ने, तर त्यो देखाउनु नसकेर खल्दीमा हाल्ने, फेरि देखाइदिउँ भने मान्छेले देखाउनु पर्छ नि, खल्दीमा हाल्ने के। अब त उनलाई सजिलो छ, जेन्जीले घर जलाइदियो प्रमाण पनि जल्यो भनिदिन्छन्, हेर्नु होला अब उनले भन्न बाँकी यही छ क्या।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि हेमन्तजी, काठमाडौँ 4बाट गगन थापाको विरुद्ध रवि लामिछानेले उम्मेदवारी दिन सक्नुहुन्छ? त्यो सम्भावना छ?
पहिला पहिला कृपा गरिदिएको रासोपाले गगन थापालाई उम्मेदवारै निकालिदिएर होइन, यसपालि चाहिँ गतिलो उम्मेदवार पठाएर जमानत जफत गराउने रासोपाको भित्री तयारी छ। गगनै थापाको चाहिँ जमानत जफत गर्ने।
काठमाडौँ 4बाट को उठ्छ त राष्ट्रिय स्वतन्त्र पार्टीबाट को उम्मेदवार हो त?
अब अलि हेभी वेटका चाहिँ मेरो विचारमा पदाधिकारीभित्रकै एकजना जान्छन् होइन, त्यो पनि युवा नै जान्छ। गगन थापालाई मजाले ड्यासिङ दिएर चाहिँ तपाईँको चाहिँ हराउन सक्ने खालको युवा त्यो ढङ्गले चाहिँ रासोपाले पठाउँछ। त्यो छलफल चलिरहेछ, अलिकति हेभी वेटको को छ भनेर त्यहाँ चाहिँ तपाईँको चाहिँ अहिले गगन थापाको निमित्त प्रतिस्पर्धा गर्न सक्ने, प्रतिस्पर्धी त्यो बहस गर्न सक्ने, जनतामा चाहिँ तपाईँको त्यो ढङ्गले ड्यासिङ हिसाबले त्यो एजेन्डा उठाउन सक्ने त्यो पात्रको त्यहाँ खोजी छ। अब भोलि चाहिँ तपाईँको चाहिँ पार्टीले निर्णय गर्छ, तपाईँ हामीले देखिहाल्छौँ।
अब राष्ट्रिय राजनीति कता जाला, चुनाव होला कि नहोला, संसद पुनर्स्थापनाको बारेमा व्यापक रूपमा कसरत भइरहेछ। काङ्ग्रेस र एमाले मिलिसक्यो, के हुन्छ देशमा अब?
अब हेर्नुहोस्, अदालतको नजिर हेर्ने हो भने संसद पुनर्स्थापना हुन्छ। हेर्नुहोस्, केपी शर्मा ओलीले दुई पटक विघटन गरे, अदालतले बिउताइदियो। हेर्नुहोस्, नजिर त्यस्तो छ। अब अहिले यो सरकार संविधानको धारा 76 ले चिन्दैन, संविधानले नै चिन्दैन कि यो सरकारलाई। हेर्नुहोस्, अब मैले यहाँ तपाईँको यो कुर्सीमा बसेर बोलिरहँदाखेरि यो सरकारलाई वैधानिक सरकार भन्न सक्दिनँ। हेर्नुहोस् है, त्यो कुरा स्वयं प्रधानमन्त्री सुशीला कार्कीलाई पनि थाहा छ। उहाँ आफै पनि हिजो संसद विघटनको विरुद्धमा गएको मान्छे हो। हेर्नुहोस्, र कानुनको व्याख्याता अदालतको सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति। त्यो हुँदाखेरि अलिकति यहाँ गल्ती कमजोरी भएको छ। हेर्नुहोस्, जेनजीहरूले ब्लन्डर के गरे सुरुवातमै भन्दा बालेन शाहको स्ट्याटसलाई शिरोधार्य गरेर संसद विघटन गर्नुपर्छ भन्नेतिर लागे, त्यो गल्ती भयो। सांसदहरूलाई भित्र राखेर संविधान संशोधन गर्न लगाएर पूर्व प्रधान न्यायाधीश, नागरिक समाजको अगुवा, पत्रकार जसलाई पनि प्रधानमन्त्री बन्नको निमित्त बाटो खोल्न पर्थ्यो, संविधान संशोधन गर्न पर्थ्यो, धारा 76 मा एउटा बुँदा थप्न पर्थ्यो। त्यहाँ जेनजीहरू चुके। हेर्नुहोस्, बिचरा अब एक रातमा नेता भयो नि त जेनजीहरू। हेर्नुहोस् त कति सजिलै क्या, एक रातमा नेता भयो क्या यहाँ त। एउटा चाहिँ जेनजीको नेता भन्छ यो संविधान फाल्ने कि राख्ने सोचिरहेको छु भन्छ। बिचरा उसलाई संविधानको त्यो किताबको कलर कस्तो छ, बाहिरको गाथा कस्तो छ त्यो समेत पनि थाहा छैन।
अहिले जेनजीको नेता सुदन गुरुङ हो नि त। फेरि
हो, उहाँकै कुरा गरेँ मैले। अब बिचरा उमेरको हिसाबले मेरो उमेरको हुनुहुन्छ उहाँ, भन्नुहुन्छ जेनजी। यो भनिन्छ जेनजीको सरकार, एकजना पनि जेनजी मन्त्री छैन, एकजना पनि छैन क्या। बब्लु गुप्ता पनि जेनजी होइन क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ त के भयो भन्दा बारबरा फाउन्डेसनले मन्त्री बनाउने रहेछ, हेर्नुहोस् बालेनले बनाउने रहेछ, समता फाउन्डेसन चाहिने रहेछ मन्त्री बनाउनुको निमित्त, दूतावासको सिफारिस चाहिने रहेछ, एउटाको मात्र नभएर नहुने रहेछ, फेरि दुई ठाउँ ठाउँमा घुमेर आउनु पर्ने रहेछ। हेर्नुहोस् है, धेरै कुरा देखियो नि त। त्यस कारणले गर्दाखेरि अब मान्छेले यो सबै कुरा बुझेका छैनन् होइन। त्यो हुँदाखेरि म के देख्छु भन्दा संसद, म त के भन्छ, मेरो चाहिँ लाइनको कुरा गर्नुहुन्छ भने यो मैले वैधानिक कुरा गरेँ, म हो वैधानिक कुरा गर्ने हो भने एकै दिन भए पनि संसद पुनर्स्थापना हुनपर्छ र देशको प्रधानमन्त्रीलाई वैधानिक बाटोबाट प्रधानमन्त्री बनाउनुपर्छ क्या।
संसद पुनर्स्थापना हुन सक्ने सम्भावना बढ्यो। तपाईँको विचारको कुरा गरेको, दृष्टिकोणको, वैधानिक केही कुरा गरौँ, किन निकासको कुरा गरौँ, संवैधानिक कुरा गरौँ न,
मेरो लाइन चाहिँ त्यो हो, कसैलाई चित्त बुझोस् कसैलाई चित्त नबुझोस्। हेर्नुहोस्, सत्य कुरा त बोल्न पर्यो नि होइन।
सत्य कुरा बोल्नु पर्यो नि त, सही कुरा बोल्नु पर्यो।
भोलि हेर्नु होला बङ्गलादेशमा अहिले के भइरहेछ, जेनजीको नेताको हत्या भयो। हेर्नुहोस्, निर्वाचनको मुखमा जेनजीको नेताको हत्या भइरहेछ, हेर्नुहोस् है। अनि बङ्गलादेशबाट बङ्गालको खाडीबाट खालि मौसम मात्रै, मनसुन मात्रै नेपालमा आउँछ भन्नुभयो तपाईँले? आन्दोलनको आधी बिहारी पनि आउँछ बङ्गालको खाडीबाट। अस्ति भर्खरै आयो, हामीले हुन्छ हुन्छ भन्दा भन्दै भयो। हेर्नुहोस्, त्यस कारणले गर्दा अब यहाँ पनि चाहिँ तपाईँको चाहिँ जेनजीका नेताहरूमाथि खतरा हुनसक्छ, निर्वाचनको मुखमा गोली चल्न सक्छ। किन भन्दा अहिले पनि 500-600 चाहिँ हात हतियारहरू बाहिर छ। दैनिक जस्ता जेलबाट बाहिर निस्केका ती अपराधी कैदीबन्दीहरूले दैनिक जसो घटना घटाइरहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सबै कुरालाई हामीले चाहिँ वैधानिक पाटोमा लानुपर्छ क्या पहिला। त्यो हुँदाखेरि सुशीला कार्की भए पनि केही भएन, तर वैधानिक बाटोबाट हुन पर्यो।
तर संसद एक दिनको लागि भने पुनर्स्थापना हुनैपर्छ।
हो, एक दिन भए पनि संसद पुनर्स्थापना गर्ने, जेनजीले बाहिर बसेर घेर्ने, खबरदारी गर्ने, जेनजीहरू सङ्गठित हुने, त्यस पछाडि त्यो चाहिँ संविधान संशोधनसँगै जेनजीका पनि केही मागहरू सँगसँगै त्यो संविधानमा अक्षरशः तपाईँ लेखिदिने। हेर्नुहोस्, त्यो भयो भने जेनजीका पनि केही माग पुरा भयो, बन्ने सरकार पनि वैधानिक भयो। हेर्नुहोस्, त्यो हुँदाखेरि म चाहिँ के लाग्छ भन्दा हरेक राजनीतिक परिवर्तन भयो। हेर्नुहोस्, कि बाहुनको छोरो प्रधानमन्त्री भएर आउँछ कि बाहुनको छोरी भएर आउँछ। यो देशमा जनजाति योग्य मान्छे छैन दलित समुदायबाट छैन, मधेसी समुदायबाट छैन। मधेसी समुदायले त कमसेकम राष्ट्रपति पायो। हेर्नुहोस्, जनजाति समुदायबाट छैन योग्य मान्छे, क्षमतावान मान्छे। त्यस कारणले गर्दाखेरि कहीँ कतै दाग नलागेको स्वच्छ छवि भएको व्यक्ति त जनजाति समुदायबाट पनि छ। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति राम्ररी बुझ्न सक्ने, सबैलाई छिमेकीहरूलाई मिलाउन सक्ने। हाम्रो त तपाईँ मान्नुहोस् नमान्नुहोस् होइन, विशिष्ट सम्बन्ध त भारतसँग छ। चिन्ता हाम्रो करेसाको छिमेकी हो। हामी मूल ढोकाबाट अगाडि आउने बित्तिकै कहाँ जान्छौँ? पहिला आँगनमा जान्छौँ। हाम्रो आँगनको छिमेकी भारत हो, पछाडि करेसाको छिमेकी चिन हो। त्यही पनि भौगोलिक जटिलता छ।
तपाईँलाई मैले यसमै रोकेँ, जस्तो नेपाल भारत सम्बन्धकै कुरा गरिरहँदाखेरि सुशीला कार्कीको नेतृत्व सरकारलाई भारतले समर्थन गरेको छ र चुनाव भारतले किन चाहिराखेको छ नेपालमा, मलाई बताउनुहोस् त।
यस्तो हेर्नुहोस्, एउटा असल छिमेकी हिसाबले आफ्नो छिमेकी मुलुकमा राजनीतिक स्थिरता होस् भन्ने भारतको चाहना छ। चुनाव समयमा होस्, बरु दुई चरणमा होस्, तर चुनाव चाहिँ समयमा होस् र फ्रेस म्यान्डेटका साथ नयाँ सरकार आओस् र उसले मुलुकलाई लयमा लैजाओस्, त्यो भारतको चाहना छ। एउटा असल छिमेकीले गर्न सक्ने साधुभाव पनि त्यही हो र उनले आर्थिक हिसाबले अथवा प्राविधिक हिसाबले होइन, अरू सवारी साधनको हिसाबले पनि हामी कति चाहिन्छ गर्न तयार छौँ भनेर बोलि नै सकेको परिस्थिति छ कि भारत जसरी पनि नेपालमा निर्वाचन होस्, यो सङ्क्रमणकालको अन्त्य होस् भन्ने त्यो लाइनमै छ। हेर्नुहोस्, त्यो हुँदाखेरि अहिलेका प्रधानमन्त्रीज्यूलाई पनि भारतको चाहिँ तपाईँको चाहिँ साथ छ, समर्थन छ। कुन चाहिँ प्रधानमन्त्रीलाई भारतको साथ र समर्थन थिएन र क्या? त्यो त हाम्रै प्रधानमन्त्रीहरूले बेला बेलामा घरि चाहिँ चिनतिर जाने भारतलाई खुच्चिङ भन्ने, घरि भारततिर जाने चिनलाई खुच्चिङ भन्ने, घरि अमेरिकातिर जाने दुईटालाई खुच्चिङ भन्ने। आज यो भयो, हेलिकप्टरको पुछारो समातेर भाग्नु पर्यो। हेर्नुहोस्, केपी शर्मा ओली चिनमा गएर त्यो सैनिक परेडमा सहभागी नभइदिएको भए हामीले बिआरआई नगर है, नगर नगर, यसले तिमीहरूको बिजोग बनाउँछ, राजनीति सिद्ध्याउँछ भने होइन। आज के भयो हेर्नुहोस्, हामी त भन्थ्यौँ नि त्यो तपाईँको चाहिँ दुईवटा छिमेकी छ नेपालको राजनीति परिवर्तनमा, कि भारत कि चिन हुन्छ भन्थ्यौ नि। आकाशबाट उडेर आएको आयो नि यसपालि। हेर्नुहोस्, त्यो प्रश्नै थाहा छ नि, किन लुकाउनु पर्यो? आकाशबाट उडेर आयो नि
अमेरिकाकै चाहना अनुसार सरकार परिवर्तन भयो,
भयो होइन। सरकार परिवर्तन भन्दा पनि अमेरिकाको चाहना अनुसार आन्दोलन भयो, देश खरानी भयो, हो देश खरानी भयो।
आन्दोलन भयो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो।
अमेरिकाको चाहना अनुसार देश खरानी भयो, भारतको चाहना अनुसार देश लयमा आयो। कमसेकम नेताहरू योग्य भन्नुहोस् न,
यसपटक भारतको भूमिका सकारात्मक रह्यो।
एकदम सकारात्मक। त्यसमा पनि यी नेताहरू घरभित्रै जल्थे होलान्, जलाइन्थ्यो होला, मारिन्थ्यो होला, कमसेकम यिनीहरूलाई चाहिँ भारतले जोगाइदियो। ढिलै भए पनि उसले थाहा पायो होइन। र चाहिँ तपाईँको चाहिँ चिनको पनि अलिकति साधुभाव रह्यो र भारतले चाहिँ तपाईँ नजिकबाट हेऱ्यो कि नेपालको बाछिटा त फेरि भारतसम्म पनि छिर्छ। हेर्नुहोस् है, अमेरिकाले धम्की दिएको त्यही छ। त्यो हुँदाखेरि अब अहिले तपाईँ हामी हेर्नुहोस्, रुसको चाहिँ तपाईँको चाहिँ पुटिन भारत दिल्लीमा आउँदाखेरि यसपालि कत्रो छलाङ मार्यो। हेर्नुहोस्, तपाईँलाई थाहा छ छैन, तपाईँले नोटिसमा राख्नु भएको छ कि छैन, देश विदेशका शक्तिशाली चाहिँ राष्ट्रपति प्रधानमन्त्री आउँदाखेरि बुलेट प्रुफ गाडी र चाहिँ उच्च सतर्कता चाहिँ अप्नाइन्छ क्या, सुरक्षा सतर्कता। तर यसपालि भारतले भारतमै बनेको फर्चुनर गाडीमा चढायो, नन बुलेट प्रुफ फर्चुनर गाडीमा चढायो। अहिले अमेरिकाको निद हराम भएको छ। जबकि पुटिन अमेरिका जाँदा होस् चिन जाँदा होस् बुलेट प्रुफ गाडीमा चढाइन्छ, त्यही पनि 5वटा जति बुलेट प्रुफ हुन्छ, कुन अवस्था कुन ठेगान छैन। तर यसपालि फर्चुनर गाडी, त्यसमा पनि भारतमै बनेको नन बुलेट प्रुफमा मोदी सँगसँगै चाहिँ पुटिनलाई उनले चाहिँ तपाईँको भारतको भ्रमण चाहिँ सफल बनाएर देखाइदियो। यसले के सन्देश दियो भन्दा भारतको सुरक्षा सतर्कता तिमीहरूले जे जे भन्थ्यौ नि होइन, आत्मघाती हमला हुनसक्छ, अनेक अनेक भन्थ्यौ नि, देख भनेर यसपालि चाहिँ तपाईँको चाहिँ अमेरिकालाई भारतले देखाइदियो।
हेमन्तजी, ठ्याक्कै मैले नेपाल भारत सम्बन्धकै कुरा गरिरहँदाखेरि तपाईँले तर्क राखिरहनु भएको छ, ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा निकास भनेको निर्वाचन हो, भारत निर्वाचन होस् नेपालमा भन्ने पक्षमा छ, तर लोकतन्त्र र संविधानको पक्षमा भारत यसपटक किन उभियो?
हेर्नुहोस्, यो
यो संविधान फाल्नुपर्छ भन्ने आन्दोलन पनि सुरु भएको थियो नेपालमा।
भएको थियो। हेर्नुहोस्, जेनजीहरूलाई 50 थरीले 50 ठाउँबाट कान फुक्यो। हेर्नुहोस् है, अब बिचरा राजनीतिको र थाहा छैन होइन, त्यो आइलाग्या छ, आइलाग्या हो नि त। अहिले त सुदन गुरुङ मिरा ढुङ्गानाहरूलाई त आइलाग्या चिज न हो यो होइन, उनीहरूले सोच्या पनि होइन, 23 गते 2 बजे पछाडि आन्दोलन हाइज्याक भयो। नेपाली ओरिजिनल ब्लडले गरेको आन्दोलनमा टिबेटन ओरिजिनल ब्लड छिर्यो। त्यस पछाडि यो गति भयो, देश खरानी भयो। अनि त्यस पछाडि आज परिस्थिति यो ढङ्गले आइरहेछ। त्यो हुँदाखेरि अब छिमेकी मुलुकको हिसाबले भारतले अब त्यत्रो 600 अर्ब खर्च भएको छ। हेर्नुहोस्, संविधान सभा दुई दुईवटा संविधान सभाबाट संविधान बनेको छ होइन। त्यसरी चाहिँ दीपावली भएको छ। केही ठाउँमा बाहेक अधिकांश चाहिँ नेपाली भूभागमा देशभित्र दीपावली थियो होइन। त्यो हुँदाखेरि अब फेरि पनि संविधान फाल्ने कुरा गर्यो भने फेरि अर्को 20 वर्ष जान्छ। 64बाट 72मा बने होइन र संविधान त असोज 3 गते होइन। त्यस कारणले गर्दाखेरि यो पटक चाहिँ भारतले पनि के चाह्यो भन्दा यदि नेपाल र नेपाली जनताले भएकै संविधानलाई स्वीकार गर्छन् भने हाम्रो किन टाउको दुखाइ होइन। एउटा असल छिमेकीको हिसाबले हामीले त सदा सहायता र चाहिँ अझै चाहिँ सम्बन्ध चाहिँ सुधार गर्नको निम्ति प्रयत्न गर्ने हो भन्ने भयो। अब त्यो सम्बन्ध कसले बिगार्यो भन्दा केपी शर्मा ओलीको अहमताले बिग्रियो। हेर्नुहोस् होइन, उनको अहमता, उनको त्यो कुटनीति फेलर भन्छु के म, सल्लाहकारै गतिलो भएन क्या। यो देशमा के भएको छ भन्दा राणा पनि त्यति गएको होइन, 104 वर्षको राणा शासन त्यतिकै फालिएको होइन कि, सल्लाहकार गतिलो नभएर जरैबाट राणा फालियो। सल्लाहकार गतिलो नभएर 240 वर्षको राजतन्त्रको इतिहास पनि गयो। सल्लाहकार गतिलो नभएको कारणले गर्दा केपी ओलीको सत्ता पनि गयो। 27 घन्टामा सत्ता उलटफेर भयो।
अबको निकास ठ्याक्कै जाँदै के त देशको राजनीतिमा?
अब निकास त हेर्नुहोस् निर्वाचनै हो, निर्वाचनको त विकल्पै छैन। अब यो त काम चलाउ सरकार न हो। फागुन 21 भनेर निर्वाचनको मिति घोषणा भइसकेको छ। अब 1-2 महिना यताउता हुन सक्ला। अब मलाई चाहिँ के लाग्छ भन्दा अब 82 सालमै त निर्वाचन हुँदैन। यो देशमा निर्वाचन चाहिँ हुन्छ, तर 82 सालमै हुन चाहिँ धेरै कठिन छ, धेरै कारणहरू छ होइन। खालि सेनालाई देखाएर मात्रै पनि निर्वाचन हुँदैन क्या। यसपालि पनि सेनाको पनि अभिगत देखियो क्या। हेर्नुहोस्, सिंहदरबारको इट्टा जोगाउन भन्दा चाहिँ जनताको ज्यान जोगाउन चाहिँ हाम्रो पहिलो धर्म हो भन्ने कुरा आयो। हेर्नुहोस्, सिंहदरबारको इट्टा जोगाउन पनि सकिन्थ्यो, जनताको ज्यान पनि जोगाउन सकिन्थ्यो के। हेर्नुहोस्, किन भन्दा त्यत्रो चाहिँ ब्यारेक छ, भित्र 1200 जना चाहिँ सेना छ। हेर्नुहोस्, हेडक्वार्टर 100 मिटर अगाडि छ, तर खै त अदालत जलेको जलै भयो 3 दिनसम्म। हेर्नुहोस्, बालेन शाहले दमकललाई चाहिँ ढोका लाएर बन्द गरेर राखे। जेनजीको आन्दोलनमा पानी बाँड्न मिनरल वाटर पठाउने महानगरपालिका गाडी खटाएर, हेर्नुहोस् है। अनि सिंहदरबार अदालत जल्दाखेरि चाहिँ प्रधान न्यायाधीशले भन्नुभयो त ललितपुरबाट चिरीबाबु महर्जनसँग दमकल माग्न पर्यो। 72 गाडी ललितपुरको दमकलले पानी हालेपछि बल्ल अदालत र सिंहदरबार जल्यो। त्यो हुँदाखेरि निकास त निर्वाचनै हो, निर्वाचनको विकल्प छैन। तर निर्वाचन पनि त भयरहित ढङ्गले हुन पर्यो नि।
तर निर्वाचन फागुन 21 मा हुँदैन,
मलाई अर्को वर्ष हुन्छ, मङ्सिरको 4तिर हुन सक्ला।
निर्वाचन अर्को वर्ष हुन्छ मङ्सिरमा।
हेर्नु, त्यो उपयुक्त समय हुन्छ क्या। फागुन फेरि हिउँ पर्छ पहाडी हिमाली जिल्लामा, हेर्नुहोस् 2 चरणमा त गर्नै पर्छ, फागुनमै गर्ने हो भने सकेसम्म छिटो होस् मेरो कामना छ। हेर्नुहोस्, अस्थिरता अझ बढ्दैन होइन, विदेशीहरूले खेल्न पाउँदैनन्।
तर वास्तविकता चाहिँ भन्नुपर्छ जनतालाई,
हेर्नुहोस् है, फेरि बङ्गलादेश जस्तो हुँदैन होइन। छिटो भयो भने त्यो सकारात्मक पक्ष छ, तर माहौल हेर्दाखेरि चाहिँ त्यो हुँदैन कि भन्ने आशंका गर्ने ठाउँ छ। म फेरि पनि तपाईँलाई के भन्छु भन्दा संसद एक दिनलाई भने पुनर्स्थापना गरौँ, सर्वदलीय सर्वपक्षीय सरकारको निर्माण गरौँ। त्यहाँ बाहिरको व्यक्ति, स्वच्छ छवि भएका बाहिरको व्यक्ति, हेर्नुहोस्, त्यस्ता व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गरौँ र 6 महिनाको समय राखेर अथवा 3 महिनाको समय राखेर निर्वाचनमा जाउँ। हेर्नुहोस्, आखिरी अब नयाँलाई सबैलाई निर्वाचन चाहिएको छ, एमाले र चाहिँ काङ्ग्रेसलाई पनि निर्वाचन चाहिएको छ, उनीहरू गठबन्धन गरेर जाने, त्यो चाहिँ उनीहरूको चाहिँ जेन्टलम्यान एग्रिमेन्ट भइसकेको छ। त्यो भने किन निर्वाचनमा डराउने? त्यो हुँदाखेरि अब यसको निकास चाहिँ निर्वाचनै हो, निर्वाचनमा जानुपर्छ। त्यसको निमित्त चाहिँ शान्ति सुरक्षादेखि लिएर आर्थिक हिसाबले मजबुत हुनपर्छ र अझै बेसिकल्ली भन्नुपर्दा चाहिँ सिङ्गो देश नै निर्वाचनमा जाने मनोविज्ञान बन्नुपर्छ क्या।
त्यसको लागि सबैलाई मिलाउनुपर्छ, सर्वपक्षीय एकता आजको आवश्यकता हो।
आवश्यकता हो।
Thank you so much हेमन्तजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by Style, Power, Speed, घुम्न Zoom, साथमा Hero Zoom.
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।